मेरो कविताको शीर्षक छ अडान जोगाउन अडान गरिरहँदा। सही कुरा मन पर्छ, सुन्दर देख्न मन लाग्छ, अप्ठ्यारो र काम नलाग्दा कुराहरू मनबाट पन्छाउन सिक्न थालेको छु। षड्यन्त्रमा आफ्नो कर्म राखेर सोच्नेहरू, अर्काको दुःखमा आफ्नो सुख सम्झिनेहरू, सार्वजनिक ठाउँहरूमा फोहोर थुपार्नेहरू मलाई कहिले मन परेनन्। म लड्दै आएको थिएँ, अहिले पनि प्रयत्न गर्छु। सकिनँ भने मेरो विचार बोल्छु। मेरो विचार सुन्न मन नगर्नेहरूलाई खबरदारी गर्छु देखेर। हजारौँ कृतिहरू जन्मे होलान् विसङ्गतिका विरुद्ध, फटाइ गर्न रुचाउने दुष्टहरूको विरोधमा। म लड्छु जीवन भएसम्म, असत्य मन पर्दैन, म लडिरहन्छु। काला करतुत गर्न रुचाउनेहरूसँग टाढा बस्छु, घृणाले हेर्छु र तिरस्कार गर्छु। मेरो जीवनमा मैले अनेकौँ समस्याहरू भोगेँ। सङ्घर्ष नै मेरो जीवन भयो। स्कुल बनाएँ, क्याम्पस खोल्न साथ दिएँ, पुस्तकालय खोलेँ, पुस्तक छपाएँ, चेतना बाँड्न पत्रिका निकालेँ, साहित्यमा जनमतलाई फिजाएँ, सत्य फिजाउन पाउँदा गौरव गरेँ, असत्यसँग लडेँ, उनीहरूसँग टाढा रहेँ। कहिले पनि मनलाई कालो बनाउन खोजिनँ, षड्यन्त्र त कहिले मन परेन। त्यसैले म सधैँ आफ्नो आस्थामा रमिरहेँ। सही सत्य बोल्नु र गर्नु नै मेरो अडान भयो। असत नगर्नु, अरूलाई घात नगर्नु नै अडान भयो। सत्य नै मेरो अडान भयो। सत्कर्म गर्ने खोज्ने मेरो अडान भयो। कहिलेकाहीँ आश्चर्य लाग्छ अनगिन्ती दुःख कष्टहरू देख्दा, भोग्न खोज्दाका दुःखहरू मनमा राखेर मनका दुःखहरू जीवन सङ्गिनीसँग गम्भीर भएर पोख्छु र नित्य सङ्घर्षमा डट्छु, समस्याहरूसँग लडिरहन्छु। यही त हो मेरो अडान। सत्यका लागिको मेरो यो अडान सधैँ मन परिरह्यो। म अडानमा उभिरहन चाहन्छु। मलाई नबुझेर कोही कोही नाक खुम्च्याउँछन् मित्रहरू। मेरो अडानलाई सायद ननसेन्स भन्न रुचाउँछन्। मेरा प्रिय अडान मेरो जीवन सङ्गिनी जस्तै प्रिय हुँदै आएको छ। त्यसैले म सुमसुम्याउँछु मेरो अडानलाई, माया गरिरहन्छु मेरो अडानलाई। अडानबाट बिच्किला भन्ने डर छ, अहिलेसम्म भट्काइनँ। मलाई मनपर्छ मेरो अडान, कस्तो मन परेको मेरो अडान। म सधैँ मेरो अडानसँग नै बाँच्न चाहन्छु। धन्यवाद।